कोरोना भाइरस, बिल गेट्स अनि पैसा। चाइनाले त यो भाइरस विश्वमा डोमिनेट गर्नका निम्ति बनाएको अरे। आफ्नो देशबाट त भाइरस हटिसक्यो, अब बिल गेट्सलाई यो भाइरस बेच्यो अरे। अनि बिल गेट्सले चाहिँ 5G टावरको थ्रुबाट कोरोना भाइरस विश्वभर फैलाउँदैछ अरे र हो त्यसकै थ्रुबाट हरेक व्यक्तिको शरीरमा माइक्रोचिप हाल्दैछ। त्यसमाथि नेपालको कुरा गर्ने हो भने त नेपालको त गभर्मेन्ट, अपोजिसन, विज्ञहरू सबै बिकिसके अरे। पैसाको तालमा सबैजना बिकिसके। सत्य त यहाँ कसैले पनि निक्लिन दिँदैन।
अब यो मजाक बन्द गरौँ र चाहिँ पोइन्टमा आउँ। यस्ता थ्योरिजहरू आजकल सामाजिक सञ्जालभर छ्यापछ्याप्ती भेट्न थालिएको छ। हामीले मानेगुनाका व्यक्तिहरूले पनि यस्ता थ्योरिजहरू सेयर गरेर बसिरहेछन् र हामी पत्याइदिन्छौँ। कतिसम्म भने बिल गेट्सले 2015कै टेड टकमा चाहिँ कोरोना भाइरस जस्तै एउटा केही भाइरस आउँछ 10 वर्षभित्रमा भनेर भनेर छ। त्यस कारणले गर्दाखेरि चाहिँ बिल गेट्सले चाइनासँग मिलेर एउटा भाइरस बनाएको छ र अब चाहिँ विश्वलाई ध्वस्त पार्दै विश्वको सबै पैसा त तिनीहरूले राख्दैछन् भन्ने खाले थ्योरिजहरू छ। हो, यस्तै मिसइन्फर्मेसनहरू, यस्तै थ्योरिजहरू जहाँ फ्याक्ट हुँदैन त्यस्ता कुराहरूलाई भनिन्छ कन्सपिरेसी थ्योरी। र आजको यो भिडियोमा मैले सामाजिक सञ्जालमा अथवा अन्य कुनै माध्यमबाट भेटे जति कन्सपिरेसी थ्योरिजहरूको हरेक कुराहरूको, हरेक थ्योरिजहरूको फ्याक्ट चेक गर्दै यस्ता थ्योरिजहरू किन स्प्रेड हुन्छन् त, यस्ता थ्योरिजहरू कसले फैलाउँछ र यस्ता थ्योरिजहरूलाई कसरी आइडेन्टिफाई गर्ने र यिनीहरूबाट कसरी बच्ने भन्ने विषयमा आज चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। पहिलो थ्योरी, चाइनाबाट कोरोना भाइरस त निक्ल्यो र चाइनाले कोरोना भाइरस चाहिँ कुनै ब्याटबाट निक्लेको, कुनै जनावरबाट निक्लेको भन्दा पनि यो चाहिँ ल्याबबाट उत्पन्न भएको अरे। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अझ चाइनाले आफ्नो पपुलेसन कन्ट्रोल गर्नका निम्ति चाहिँ यो भाइरस बनाएको अरे र अब विश्वभर फैलिँदैछ। विश्वलाई भ्याक्सिन बेचेर, विश्वलाई चाहिँ किटहरू बेचेर अब चाइना धनी हुन्छ अरे भन्ने एउटा कन्सपिरेसी थ्योरी छ। अब यसलाई डेप्थमा हेर्ने हो भने के देखिन्छ भन्दाखेरि चाइनामा 2015 भन्दा अगाडि नै वान चाइल्ड पोलिसी थियो। यदि चाइनामा पपुलेसन कन्ट्रोलै गर्नुपर्ने थियो भने चाइनाले योभन्दा ठुल्ठुला, योभन्दा कडा कडा कानुनहरू बनाउन सक्थ्यो पपुलेसन कन्ट्रोल गर्न, कुनै चाहिँ भाइरसको आवश्यकता पर्दैन थियो।
त्यसो भए चाइनाले कसरी भाइरस कन्ट्रोल गर्यो त?
चाइनाको चाइनिज गभर्मेन्टले स्ट्रिक्ट लकडाउन गर्यो, रातारात हस्पिटलहरू बनायो, भाइरस स्प्रेड हुन दिएन। त्यस पछाडि गएर आफ्नो सिटिजनहरूको मुभमेन्ट ट्र्यास गरिरह्यो टेक्नोलोजीहरूको प्रयोग गरेर। त्यति मात्र नभएर चाहिँ लकडाउन गरे पछाडि हाम्रो देशमा चाहिँ अब देशका गभर्मेन्टका शीर्ष पोजिसनमा भएका व्यक्तिहरू राजनीतिक स्वार्थमा रोमलिएका छन्। त्यहाँनिर चाहिँ त्यस्तो भएन, त्यहाँनिर म्युचुअल अन्डरस्ट्यान्डिङ भयो गभर्मेन्ट र पिपल बिच। त्यस कारणले गर्दाखेरि गभर्मेन्टले जे भन्यो चाइनिज पिपलहरूले त्यो मानिरहे। त्यस कारणले गर्दाखेरि चाहिँ भाइरस स्प्रेड हुन पाएन र रातारात हस्पिटल, टेक्नोलोजी यस्ता कुराहरूले गर्दाखेरि चाइनामा भाइरस कन्ट्रोल भयो। अब यही कुरा चाहिँ नेपालमा हेर्ने हो भने अथवा अन्य देशहरूमा हेर्ने हो भने जहाँनिर स्वतन्त्रता खोजेर हिँडिरहेछन् मान्छेहरू, हो त्यो देशमा हेर्ने हो भने त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ अहिले प्रोटेस्ट गरिरहेछन्, आन्दोलन गरिरहेछन्। काहीँ त एरेस्ट बिल गेट्स, त्यस पछाडि गो ब्याक चाइना यस्ता खाले नाराहरू लागिरहेछ। सो यो पछाडिको कारण भनेको चाहिँ हामी चाहिँ स्वतन्त्रता खोज्ने भएको कारणले गर्दाखेरि स्वतन्त्रता खोज्ने देशहरूमा यस्तो खाले प्रोटेस्टहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि एउटा मिसइन्फर्मेसन छ। सो जो जो देशहरूले चाहिँ यो भाइरसलाई एज अ अपर्च्युनिटीको रूपमा लिइरहेछन् ती देशहरू जस्तै रसिया भयो, ती देशहरू चाहिँ भाइरसको भ्याक्सिन बनाउन रातारात लागि परेका छन् र भाइरसको भ्याक्सिन पत्ता लगाएर उनीहरूले विश्वभर बेचेर आफ्नो अर्थतन्त्र बलियो बनाउँछन्। र जसले चाहिँ त्यो गर्न सक्दैनन् उनीहरूले गर्न सक्ने भनेको त विरोध हो। हरेक कुराको विरोध गरेर सडकमा उत्रो हो। त्यही भएर चाहिँ जसले यो अपर्च्युनिटीलाई ग्राब गर्न सक्छ हो उनै अगाडि बढ्ने हो।
त्यसो भए बिल गेट्सले 5G tower establish गरेको र हरेक इन्डिभिजुअलको शरीरमा माइक्रोचिप हाल्ने भन्ने कुरा चाहिँ के हो त?
अब यो कुरामा खासै डिबेट गरिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन। के हो भन्दाखेरि वुहान सहर जहाँ चाहिँ कोरोना भाइरसको पहिलो केस देखियो त्यो सहरमा भर्खरै भर्खरै 5G सुरुवात भएको थियो। त्यही कारणले गर्दा 5G पनि सुरु भएको अनि यता कोरोना भाइरस पनि देखिएको कारणले गर्दा धेरै मानिसहरूले 5G र कोरोना भाइरस बीच कनेक्सन भएको हुन सक्ने भन्ने निष्कर्षमा पुगे। त्यो कारणले गर्दाखेरि कतिपय देशहरूमा त 5Gलाई जलाएर 0Gसम्म पनि बनाइयो। तर फेरि यो कुरा कसरी पनि हेर्न सकिन्छ भने जहाँ 5G छैन त्यो ठाउँमा पनि त कोरोना भाइरस पुगेको छ। धेरै पर जानै पर्दैन, नेपालमै पनि 5G त छैन तर कोरोना भाइरस छ नि। सो फर्दर एक्सप्लेनेसन चाहिन्छ जस्तो लाग्दैन यो कुरामा। अनि माइक्रोचिपको कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो शरीरमा बिल गेट्सले माइक्रोचिप घुसाउँदा उसलाई के फाइदा हुन्छ? यदि घुसाउनै पर्ने छ भने त उसले आफ्ना कम्पिटेटर्सहरूको शरीरमा घुसाउला।
हाम्रो शरीरमा घुसाउँदा केही फाइदा हुन्छ र? हुँदैन नि। सो यसमा केही अरू डिस्कसन गरिरहनु पर्छ जस्तो लाग्दैन।
अनि नेपालको गभर्मेन्ट, त्यसपछि अपोजिसन र विज्ञहरू त बिकिसके भन्छन् नि, त्यो चाहिँ के हो?
उफ, अब कसले भन्यो यो कुरा? को कसले किन्ने नेपालका विज्ञहरूलाई, गभर्मेन्टलाई, अपोजिसनलाई? बिल गेट्सले कि चाइनिज गभर्मेन्टले? कतिजनालाई किनोस् फेरि विज्ञहरूलाई किनिसक्नु पर्दाखेरि कति छन् विज्ञहरू? सो यो पनि, यसमा पनि कुनै चाहिँ अथेन्टिसिटी छैन।
यो पोस्टको कुरा चाहिँ
ल अब यो पोस्टमा हेरौँ है त। यहाँनिर के भनेको रहेछ भन्दा इटलीमा PCR माथि प्रतिबन्ध लगाइएको छ भनेर भनिएको रहेछ। अब यो कुराको फ्याक्ट चेक गरौँ। हिजो मात्र इटलीमा 978 न्यू केसेस र 8वटा डेथ रजिस्टर भएको छ। सो कोरोना भाइरसको कारणले गर्दाखेरि डेली चाहिँ त्यहाँनिर PCR test, world wide PCR test हेर्ने हो भने पनि चाहिँ पर थाउजन्डमा धेरै कोरोना भाइरस टेस्ट गर्ने देशहरूमध्ये चौथो नम्बरमा छ इटली, हिजोकै केस हेर्ने हो भने पनि। सो यो सरासर झुट हो, भ्रम हो। त्यस्तै गरेर अर्को के पनि भनिएको रहेछ भने बुरुन्डीमा चाहिँ WHO माथि प्रतिबन्ध र त्यस पछाडि WHO का प्रतिनिधिहरूलाई निष्कासित भन्ने कुरा पनि छ। अब यो कुरा के हो भन्दाखेरि यसमा अलिकति फ्याक्ट चाहिँ छ, तर WHO का प्रतिनिधिहरूलाई बुरुन्डीबाट निष्कासन गर्नुको कारण भनेको चाहिँ त्यहाँनिर अरू केही PCR CCR मा चाहिँ कमजोरी भएको कारणले नभएर त्यहाँ आउन लागेको इलेक्सनको कारणले हो। त्यहाँनिर इलेक्सन हुन लागेको थियो, त्यस कारणले गर्दाखेरि WHO का चाहिँ प्रतिनिधिहरूलाई केही समयको लागि तपाईँहरू फर्केर जानुहोस् भनियो। यो पनि 2-3 महिनाको अगाडिको कुरा हो, यो रिजल्ट भइसक्यो। र अब 45वटा देशमा विश्व स्वास्थ्य सङ्गठन चाहिँ बहिष्कार भनेर भनिएको छ। यो कुराको कुनै पनि अथेन्टिसिटी छैन, यसको कुनै पनि चाहिँ अथेन्टिसिटी नभएको कारणले गर्दाखेरि यसमा धेरै बहस गरिरहनुपर्छ जस्तो लाग्दैन। त्यसैले कोरोना भाइरस भन्दा चाहिँ धेरै यो कोरोना भाइरस भन्दा पनि यो यस्ता कन्सपिरेसी थ्योरिजहरू चाहिँ कोरोना भाइरस भन्दा पनि धेरै छिटो स्प्रेड भइरहेछन्। र हो त्यस्ता कन्सपिरेसी थ्योरिजहरू यसरी धेरै छिटो स्प्रेड हुनुको कारण के हो त? अब त्यो विषयमा चर्चा गरौँ। कोरोना भाइरस भन्दा यसरी कन्सपिरेसी थ्योरीहरू धेरै छिटो ट्रान्सफर हुनु, धेरै छिटो फैलिनुको कारण हो एउटा चाहिँ ह्युमन नेचर। एमआइटीले 2018 मा गरेको स्टडीलाई हेर्ने हो भने 70% मोर चाहिँ फेक ट्विट्सहरू चाहिँ 70% more likely to be retweeted हुन्छन् अरे, 70% बढी चाहिँ त्यस्ता ट्विटहरू रिट्विट हुन्छन् अरे। र चाहिँ हामी त्यस्ता ट्विटहरूलाई विश्वास गरिहाल्छौँ र हामीले विश्वास गरेका विज्ञ नै भनेका व्यक्तिहरूले पनि त्यस्ता ट्विटहरूलाई रिट्विट गर्छन्। एउटा भनाइ नै छ, it is easier to fool people than to convince them that they have been fooled. यो त सांसद भवनमै सुनेको कुरा जस्तो लाग्छ। उहाँलाई केही पनि थाहा छैन र उहाँलाई केही पनि थाहा नभएको कुरा उहाँलाई पनि थाहा छैन भने जस्तै नै हो यो भने। र अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि अर्को कुरा हो भाइरस कहाँबाट ओरिजिन भयो र कसरी फैलियो भन्ने विषयमा धेरै थोरै बताइएको छ र यसको कारण हो चाहिँ धेरै थोरै कुराहरू मिडियामा आएको छ र यसको कारण हो चाइनिज सेन्सरसिप। मिडियामा भएको, इन्टरनेटमा भएको चाइनिज सेन्सरसिप। हामीलाई लिमिटेड कुराहरू मात्र इन्फर्मेसन दिइसकिएको छ। त्यो कारणले गर्दा जहाँनिर लिमिटेड इन्फर्मेसन हुन्छ, जहाँनिर थोरै इन्फर्मेसन हुन्छ, त्यहाँनिर धेरै कन्सपिरेसी थ्योरिजहरू बन्न सक्छ। जस्तै कि भर्खरैको एउटा केस हेरौँ सुरेश रायनाको। एक दिन अगाडि चाहिँ समाचार आयो कि सिएसके का एकजना प्लेयर सहित 10जना 12जना कतिजना टिम मेम्बरहरूलाई चाहिँ कोरोना भाइरस भयो भनेर एउटा समाचार आयो। भोलिपल्ट सुरेश रायना पर्सनल रिजनका कारणले गर्दाखेरि इन्डिया फर्किँदैछन् भनेर अर्को समाचार आयो। अब धेरैले चाहिँ यहाँनिर थोरै इन्फर्मेसन भएको कारणले धेरैले थ्योरिज बनायौँ कि सायद सुरेश रायनालाई कोरोना भाइरस भएछ, त्यस कारणले गर्दाखेरि अब इन्डिया फर्किँदैछन् उनी भनेर हामीले थ्योरी बनायौँ, किनकि थोरै इन्फर्मेसन थियो, फ्याक्ट थिएन त्यहाँनिर। त्यस कारणले गर्दा यो इन्फर्मेसन फ्लो भयो, सबैले विश्वास पनि गरे। तर भोलिपल्ट फेरि अर्को थ्योरी आयो, सुरेश रायनाको चाहिँ त्यहाँनिर होटलमा केही मिस अन्डरस्ट्यान्डिङ भयो, केही चाहिँ झैझगडा नै भयो, त्यस कारणले गर्दा आइपिएलै बहिष्कार गरेर उनी इन्डिया जाँदैछन् भन्ने खबर पनि आयो। अब यो कुरा पनि हामीले पत्याइहाल्यौँ, फ्याक्ट थिएन, थोरै इन्फर्मेसन थियो। फेरि पछि गएर सुरेश रायनाले आफै ट्विट गरे, जहाँ चाहिँ आफ्नो अङ्कलहरूलाई, आफ्ना फ्यामिली मेम्बरहरूमाथि अट्याक भएको कारणले गर्दाखेरि उनले चाहिँ फ्यामिली फर्स्ट भनेर यतापट्टि आएको, इन्डिया आएको भन्ने कुरा आयो। सो यहाँ पनि कोरोना भाइरसको केसको कारण, केसेसहरूमा पनि कोरोना भाइरसमा यति धेरै कन्सपिरेसी बन्नुको कारण पनि यही हो, हामीलाई थोरै इन्फर्मेसन दिएको छ। चाहिँ यो ओरिजिनालिटीको विषयदेखि लिएर कसरी फैल्यो भन्ने कुरामा हामीलाई थोरै इन्फर्मेसन दिएकै कारणले गर्दाखेरि हामी धेरै कन्सपिरेसी थ्योरिजहरू बनाइरहेका छौँ।
त्यसो भए यस्ता थ्योरिजहरू कसले र किन निकाल्छन् त?
विश्वमा 3.8 बिलियन सोसल मिडिया युजरहरू छन्। यस्ता थ्योरिजहरू कोरोना भाइरस त अब यो विश्वकै अहिले त चर्चाको विषय भयो। सो यति सोसल मिडिया युजरमध्ये जसले पनि यो थ्योरिज निकाल्न सक्छ। र यस्ता थ्योरी निक्लिनु पछाडिको तिनवटा कारण छ। नम्बर 1, फर फन रमाइलोको लागि, नम्बर 2 पर्सनल अर इन्स्टिट्युसनल बेनिफिट र नम्बर 3 वेब ट्राफिकिङ अथवा पपुल्यारिटीको निम्ति। अब पहिलो कुरा हेरौँ, फर फन अथवा रमाइलोको निम्ति। लकडाउन सुरु हुनुभन्दा अगाडि नै एउटा म्यासेज फरवर्ड भएको थियो, हिमाल समथिङ भनेर चाहिँ टेकुमा कोरोना भाइरस आइसक्यो है हिमाल, तिमी बच है, यो म्यासेज धेरैलाई फरवर्ड गरिदेऊ, मान्छेहरू चाहिँ मरिरहेछन् है हिमाल भन्ने खाले एउटा म्यासेज आएको थियो। त्यो म्यासेज धेरै फरवर्ड पनि भयो। र अर्को म्यासेज चाहिँ के पनि आएको थियो भन्दाखेरि चाहिँ आज राति चाहिँ नेपाली सेनाले हेलिकप्टरबाट चाहिँ त्यो के के डिसइन्फेक्टेन्ट्सहरू चाहिँ फाल्न आँटेको, त्यस कारणले गर्दाखेरि तपाईँको कपडाहरू बाहिर नराख्नुहोस्, तपाईँ बाहिर ननिक्लिनुहोस् भन्ने खाले म्यासेज पनि आएको थियो। र हो, यो के को लागि हो? यो रमाइलोको लागि, कसैले पर्सनल रमाइलो गर्नका निम्ति यस्ता कुराहरू फरवर्ड गर्यो, त्यो सेयर भयो, हामीले यसलाई कन्सपिरेसी थ्योरिजको रूपमा त्यसलाई हामी विश्वास गर्दै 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 गऱ्यौँ, तर त्यो कुरा पछि झुटो निक्ल्यो। अब पर्सनल र इन्स्टिट्युसनल बेनिफिटको कुरा गरौँ। दोस्रो, यदि कोही व्यक्तिले अर्को आफ्नो कम्पिटेटरहरूलाई यदि कन्सपिरेसीमा फसाइदिने हो भने त्यो व्यक्तिहरू जो कन्सपिरेसीमा फसेको छ, जसको कन्सपिरेसी बनाएको छ हो, त्यो व्यक्तिहरूलाई अन्य व्यक्तिहरूले हेट गर्न थाल्छन्, जसको कारणले गर्दाखेरि चाहिँ उसको पपुल्यारिटी घटेर जसले कन्सपिरेसी मचायो त्यो व्यक्तिको पपुल्यारिटी बढ्छ। जस्तै कि डोनाल्ड ट्रम्पले अस्ति भर्खरै चाइनामा अलि अगाडि चाइनाबाट आएको भाइरस भएको कारणले चाहिँ यो चाहिँ चाइनिज भाइरस भनेर नाम दिएका थिए। त्यतिखेर के भयो अथवा के हुनसक्छ भन्दाखेरि त्यो गरिरहँदाखेरि चाइना र अमेरिका त कम्पिटेटर्स हो। सो डोनाल्ड ट्रम्पले त्यसो भन्दाखेरि चाइनालाई मानिसहरूले चाहिँ हेट गर्न थाले, people will start hating China. त्यो भइसके पछाडि चाहिँ कतिपय केसहरूमा त चाइनिज प्रोडक्टहरू पनि युज हुन छोड्यो। त्यो कारणले गर्दाखेरि चाहिँ चाइनिज प्रोडक्टहरूमा गिरावट आइसके पछाडि त कसको पपुल्यारिटी बढ्ने भयो, कसको हाइप बढ्ने भयो, कसको इकोनोमी बढ्ने भयो, चाइनाका कम्पिटेटर्सहरूको, अमेरिकाको। सो पपुल्यारिटीको निम्ति, I mean personal र इन्स्टिट्युसनल बेनिफिटको निम्ति यसरी कन्सपिरेसी थ्योरिजहरू बन्न सक्छ। अब अर्को कुरा गरौँ वेब ट्राफिकिङ र पपुल्यारिटीको निम्ति। नेपालमा चाहिँ जतिपय कन्सपिरेसी थ्योरिजहरू निक्लेका छन् ती सबै निक्लिनु पछाडिको कारण यही हो। र चाहिँ यो कसले निकाल्यो भन्ने चाहिँ हेर्ने हो भने यस्ता थ्योरिजहरू जसले निकाल्छन् त्यस्ता व्यक्तिहरू चाहिँ एकैछिनमा पपुलर भइहाल्छन्, एकैछिनमा भाइरल भइहाल्छन्। कसैले चाहिँ आएर चाहिँ चाइनाले निकालेको हो है यो भाइरस चाहिँ, यो चाइनाले चाहिँ रसायन गरेर चाहिँ यो केमिकल प्रोसेसबाट ल्याबोरेटरीमा चाहिँ गरेर विश्वमाथि चाहिँ प्रभुत्व जमाउन चाहिँ यो भाइरस निकालेको भनेर कसैले मिडियामा आएर भन्यो भने त त्यो व्यक्ति एकैछिनमा पपुलर भइहाल्छ। सो यही पपुल्यारिटीको कारणले गर्दा उनीहरूको धेरै भ्यू पनि आउँछ र यही वेब ट्राफिकिङ र पपुल्यारिटीको कारणले गर्दाखेरि यस्ता कुराहरू नेपालमा निस्किने गर्छन्। र अर्को कुरा, नेपालमा सजिलोसँग यो कुरा कसरी पनि थाहा हुन्छ, यो सबै कन्सपिरेसी थ्योरिज हो भनेर कसरी पनि थाहा हुन्छ भने जतिपय थ्योरिजहरू आइरहेछन् त्यो सबै यो युट्युब च्यानल, एउटा मात्र युट्युब च्यानलबाट आइरहेको छ। त्यहीँनिर जान्छन् मान्छेहरू र गएर चाहिँ आफूलाई लागेको कुराहरू भन्छन् र त्यहीँबाट चाहिँ यो थ्योरीहरू आइरहेछ। सो किन आइरहेछ? वेब ट्राफिकिङ र पपुल्यारिटीको लागि। त्यसैले धेरै एक्सप्लेनेसन गरिरहनु पर्छ जस्तो लाग्दैन। सो तपाईँले यदि हेर्नुभयो भने पनि जति पनि कन्सपिरेसी थ्योरिजहरू निक्लेका छन् यी थ्योरिजहरू यही तिनटै कारणमा रिभल्भ भइरहेका हुन्छन्, पपुल्यारिटीको निम्ति, पर्सनल बेनिफिटको लागि अथवा रमाइलोको लागि। हेर्नुहोस्, हरेक चाहिँ थ्योरिजहरू यही कुराहरूमा चाहिँ घुमिरहेका हुन्छन्। सो अब लास्टमा यसो भनिरहँदा फेरि सरकार नै सत्य, WHO नै सत्य भनेर चाहिँ भन्न नमिल्ला, किनकि कतिपय खबरहरू सत्य तथ्यहरू बाहिर नआएको केसहरू पनि छ। त्यसैले अब चाहिँ हामीले सबैलाई ब्लाइन्डफोल्डली विश्वास गर्ने भन्दा पनि क्रिटिकल्ली सोच्ने बेला आएको छ, क्रिटिकल्ली चाहिँ काम गर्ने बेला आएको छ। सरकारले लकडाउन गर्दा भित्र बस्ने, लकडाउन चाहिँ खुकुलो बनाउँदा बाहिर निस्किने गर्नुभन्दा अब आफै बुझेर आफूलाई चाहिँ चाहिएको कामहरूमा, गर्नै पर्ने कामहरूमा मात्रै बाहिर निक्लिएर आफै सतर्क भएर यो भाइरससँग जुझ्नुको विकल्प छैन। सो I hope यो भिडियो हेरेर तपाईँले केही न केही सिक्नुभयो होला। यो भिडियो चाहिँ तपाईँहरूले नै इन्स्टाग्राममा मलाई यो स्टोरीमा पठाउनु भएको ओपिनियनको आधारमा चाहिँ बनेको हो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, thank you for watching.